कार्यक्रमको तर्फबाट यो हलमा स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो निमन्त्रणा स्वीकार गरेर यो पाल्नुभएका नेपाल सरकार तथा तिनै तह साथसाथै विभिन्न मन्त्रालय, विभाग, संस्थाबाट पाल्नुभएका प्रमुख प्रतिनिधिजीहरू, विकास साझेदार, आइएनजिओ, एनजिओ, एकाडेमिक इन्स्टिट्युसन र सङ्घ संस्थाका प्रमुख प्रतिनिधिजीहरू, सञ्चार माध्यम, टिभी र पत्र पत्रिकाका प्रतिनिधि तथा अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, यो विश्व पानी दिवस 1993देखि 22 मार्चको दिन संयुक्त राष्ट्र सङ्घले पानी दिवसको रूपमा मनाउँदै आइरहेको छ र नेपालमा पनि जलशक्ति आयोगको नेतृत्वमा विभिन्न सप्ताहव्यापी कार्यक्रम चाहिँ भइरहेको छ। र आज हामीले स्मार्ट वास सोलुसन, एसएनभी र वाटर एडको संयुक्त एउटा चाहिँ प्रोजेक्ट चलिरहेछ कोशी र मधेस प्रदेशमा र उहाँहरूको चाहिँ सपोर्टमा स्मार्ट वास सोलुसन्सले आज चाहिँ यो कार्यशाला गोष्ठी विश्व पानी दिवसको उपलक्ष्यमा यो जुन थिम छ त्योसँग रिलेटेड भएर यो गोष्ठीको आयोजना गरेको छ। हाम्रा ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः म स्मार्ट वास सोलुसन्सको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यसपालि विश्व पानी दिवसको थिम वाटर एन्ड जेन्डर अर्थात् पानी तथा लैङ्गिक समानता रहेको छ। हाम्रो अहिलेको अवस्था विश्वमा 1 अरब महिला सुरक्षित खानेपानीको सुविधाबाट एउटा युएनको रिपोर्टले देखाए वञ्चित छन्। करिब 14% मुलुकमा पानी सम्बन्धी निर्णय प्रक्रियामा महिलाहरूलाई चाहिँ सहभागिता गराउने कुनै संयन्त्र नै छैन। यो पनि एउटा युएनको रिपोर्टबाट, युनेपको रिपोर्टबाट आएको छ। जनसङ्ख्याको करिब 52% मात्र चाहिँ हाम्रो नेपालमा पाइपलाइन प्रणालीबाट खानेपानीको सुविधामा चाहिँ पहुँच पुगेको छ। अन्य चाहिँ स्थानीय स्तरबाट ट्युबवेल र अन्य स्थानीय प्रविधिबाट चाहिँ त्यो चाहिँ खानेपानीको सुविधा उपलब्ध गरिरहेको छ। र करिब 29% जनसङ्ख्या मात्र हाम्रो नेपालमा सुरक्षित खानेपानी र गुणस्तरीय यो खानेपानीको सुविधाको पहुँच पुगेको छ। अधिकांश घरधुरीमा पानी ल्याउने जिम्मेवारी करिब महिला र किशोरीहरूको हुन्छ। झन्डै मोटामोटी करिब 70% भन्दा बढी पानी ओसार्ने काम महिला र यो किशोरीहरूले गर्दो रहेको छ। पानी सङ्कलन अदृश्य एउटा श्रम हो जुन महिलाले गर्दछन्। पानी ल्याउने समय जुनले शिक्षा, रोजगारी र सिप विकासको अवसरहरू घटाउँछ, जुन कि महिलाको चाहिँ धेरै समय त्यसमा चाहिँ व्यतीत हुन्छ। महिलाको नेतृत्व र सामुदायिक निर्णय प्रक्रियामा समेत सहभागिता सीमित गर्दछन्। अब हामी नेपालको अवस्था हेर्ने हो भने अब मोटामोटी चाहिँ एउटा त एक्सेसिबिलिटी हो। हामीले अहिले चाहिँ यसको एक्सेसिबिलिटी र साथसाथै निर्णय प्रक्रियामा चाहिँ उसको सहभागिता र यो अपर्च्युनिटी, यो विषयमा यसपालिको यो विश्व पानी दिवस जुन छ यो मेनली चाहिँ यो कतिपय यो पहुँच पुगेको छ र साथसाथै त्यो पानीसँग सम्बन्धित निर्णय प्रक्रियामा महिलाहरूको संलग्नता कति छ त्यो विषयमा नै चाहिँ लेखाजोखा यो सालको विश्व पानी दिवसको जुन नाराले हामीलाई गाइड गर्दछ।
अब मैले एक्सेसिबिलिटीको हिसाबमा भने कि अब खानेपानीको पाइप प्रणालीबाट करिब जब 50%ले मात्रै पाएछ भने त्यो हिसाबको चाहिँ महिलाले पनि एक्सेसिबिलिटी चाहिँ पूर्ण रूपले पाउन सकेको छैन। खास गरेर चाहिँ यो सुरक्षित खानेपानी जुन 29%ले मात्रै पाएको छ भने यसको मार सबैलाई पर्न गएको छ र खास गरेर चाहिँ महिलाले चाहिँ पानीको सङ्कलन र मा चाहिँ बढी भूमिका हुने भएकोले यसको चाहिँ प्रत्यक्ष रूपमा महिला र किशोरी बालबालिकाहरूलाई चाहिँ पर्न गएको छ। अब जहाँसम्म पार्टिसिपेसनको हिसाबले हेर्ने हो भने अब हाम्रो विभिन्न खानेपानी उपभोक्ता संस्थाहरूको चाहिँ मा चाहिँ 33% महिलाको प्रतिनिधित्व हुनुपर्छ भन्ने प्रावधान छन्। त्यसबाट 33 मात्रै होइन, कतिपय चाहिँ उपभोक्ता समितिमा बढी पनि छन्, 100% पनि छन्। तैपनि के छ भने यसको यो पर्याप्त मात्रामा निर्णय यो प्रक्रियामा जुन छ नि त्यो संलग्नता पर्याप्त मात्रामा छैन। अर्को कुरो यो जलवायु परिवर्तनको असरले गर्दाखेरि जुन पानीको मुहानहरू सुकिराख्ने र प्रत्यक्ष रूपमा खानेपानीको प्रणालीहरूमा जुन पर्न गएको प्रभावले गर्दा पनि एउटा पानीको मुहानमा त्यो सङ्कट र यो कन्फ्लिक्टको वातावरण चाहिँ सिर्जना हुँदो रहेको छ। र अब अर्को कुरो चाहिँ हाम्रो इन्स्टिट्युसनल ब्यारियर, यो के छ कि पितृसत्तात्मक देशले महिलालाई पानीमा व्यवस्थापन र खास गरेर स्रोतमा अब जुन छ उहाँहरूको पहुँच कतिपय ठाउँमा चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यो महिलाहरूलाई चाहिँ त्यो पानीको स्रोतमा जान पनि नदिने या त्यस्तो खालको पनि विभिन्न ठाउँमा चाहिँ परिवेशहरू छन्। यसले गर्दाखेरि चाहिँ यसपालिको जुन नारा चाहिँ धेरै सान्दर्भिक, वाटर एन्ड जेन्डर यो विषयमा चाहिँ के छ त अवस्था र यसलाई कसरी चिरफार हामी गर्न सकिन्छ, त्यो उद्देश्यले नै यो आजको हामी कार्यक्रम आयोजना गरेको छौँ। अब यसमा हामी कहाँ प्रयास पनि भएको नभएको होइन, हामी कहाँ पनि अब यो लैङ्गिक समानता यो विभिन्न डोनर सपोर्टेड प्रोजेक्टहरू र अन्य चाहिँ प्रोजेक्ट यो गभर्मेन्ट सपोर्टेड प्रोजेक्टमा पनि बिस्तारै रूपमा विभिन्न मन्त्रालयमा जेसीलाई कसरी मेन स्ट्रिमिङ गर्ने भनेर त्यो नीति पनि आएको छ, तर त्यसको यो के भन्छ इम्प्लिमेन्टेसन त्यति इफेक्टिभ रूपमा चाहिँ हुन सकेको छैन। र हालको अवस्था र चुनौती समाधानको उपायहरू अवलम्बन गर्ने उद्देश्यले नै यो गोष्ठीको चाहिँ हामीले आयोजना गरेको छौँ। र यो कार्यक्रम यसमा चाहिँ तीन भागमा, एउटा चाहिँ फर्स्टमा इनागुरल र की नोट स्पिच छ भने दोस्रो पार्टमा हाम्रो विभिन्न यो क्षेत्रका विज्ञहरूबाट प्यानल डिस्कसन हुनेछन् र थर्डमा चाहिँ यो एसएनभी र वाटर एडले जुन मध्य प्रदेश र कोशीमा जुन एउटा प्रोजेक्ट उहाँ गरिराख्नु भएछ त्यसमा चाहिँ उहाँहरूको प्रेजेन्टेसन गरेर निचोडमा यो यसबाट आएका कुराहरूले चाहिँ पोलिसी लेभललाई गाइड गर्न सकोस् र यसलाई इम्प्लिमेन्टेसनमा हामी जान सकोस् भनेर यो उद्देश्यले नै यो आजको कार्यक्रमको आयोजना भएको हो। र अन्तमा म पूर्ण यहाँ डायसमा उपस्थित महानुभावहरू र यो हलमा उपस्थित महानुभावहरू सबैलाई चाहिँ स्वागत गर्दै र म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु।
अझ खानेपानीको अवस्था र त्यस्तै मनोहरा म्याडमको की नोट स्पिचमा वाटर र जेन्डर कस्तो छ, उहाँको रिसर्चले विभिन्न प्रदेश जिल्लाहरूमा गरेका रिसर्च फाइन्डिङ्सहरू, उहाँले भोगेका समस्याहरू राखिसक्नु भएको छ। वास्तवमा हाम्रो नेपालमा हाम्रा नेपाल लगायत विभिन्न देशहरूको ग्लोबल कमिटमेन्ट छ वाटर सेक्टरलाई इन्क्लुसिभ बनाउने भनेर, तर त्यो आधारमा हामीले पोलिसीहरू, प्लानहरू कन्स्टिट्युसनमा पनि एड्रेस गरेका छौँ। अघि मनोहरा म्याडमको प्रेजेन्टेसनमा पनि आइसकेको छ, कन्स्टिट्युसनमा सेफ वाटर एन्ड सेफ इन्भाइरोमेन्टलाई ह्युमन राइट्समा राखेको छ भने त्यस्तै इन्क्लुजनलाई पनि ह्युमन राइट्समा राखेको छ र त्यस्तै 16 प्लानमा पनि छ। साथसाथै एउटा नयाँ गत वर्षदेखि अहिले अर्थ मन्त्रालयले पनि जेसी रेस्पोन्सिभ बजेट एलोकेट गर्नुपर्छ भन्ने कुरा आएको कुरा छ। तर त्यो जेसी रेस्पोन्सिभ बजेट इम्प्लिमेन्ट गर्नलाई नेपाल सरकारसँग खासै इभिडेन्स को अभावै देख्दछु। उदाहरणको लागि अब वास पोलिसीमा युजर्स कमिटीमा महिलाको उपस्थिति 33% गर्नुपर्ने भन्ने छ। त्यस्तै विभिन्न खानेपानी व्यवस्थापन बोर्डहरूमा महिलाको प्रतिनिधित्व हुनुपर्ने भन्ने छ। त्यस्तै गरेर अन्य निजामती सेवा ऐनमा समेत अहिले लोकसेवामा इन्ट्री गर्दा 33% सिट खुल्लाको 33%, 45%बाट 33% महिलालाई छुट्याएको छ। तर कतिपय कुरा इम्प्रुभमेन्ट नभएको होइन छ, तर पानी हाम्रो जीवनको लागि नभई नभएको आधार, तर हाम्रो कल्चरमा बढी यसको जिम्मेवारी वुमेनहरू छन्। त्यसले गर्दा महिलाहरूले पोलिसीहरू आए तापनि राइट ठाउँमा आफ्नो घरायसी वातावरण, इन्स्टिट्युसनल वातावरणको कारणले गर्दाखेरि राइट ठाउँमा राइट पर्सन, अब जस्तै कुन बोल्ने ठाउँमा महिलालाई पठाउँदा ठिक हुन्छ त भन्ने कुरा इन्क्लुजन नहुँदाखेरि महिलाको भोइस रेज गर्न प्लेटफर्म नपाउने। अघि कहीँ कहीँ अब पानी चौतारी भन्ने रहेछ धुलिखेल नगरपालिकामा। सरी, मैले सम्बोधन नगरिकन बोलेँ, त्यो एउटा माफ पाऊँ है। सम्पूर्णमा नमस्कार। किन मेरो आज अलि स्वर पनि त्यस्तै भएकोले त्यो चाहिँ मैले सरी मिस गरेछु। आजको यस कार्यक्रमका अध्यक्षज्यू, रिपिट गर्छु म, अध्यक्षज्यू, त्यस्तै माननीय मन्त्रीज्यू, मनोहरा म्याडम वेस्टका हाइड्रो प्रमुख हाइड्रोलोजिस्ट हुनुहुन्छ उहाँ र उपस्थित सम्पूर्ण योजना आयोगका पूर्व मान्यज्यू, मेयरज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हार्दिक नमस्कार। यसको लागि म धेरै धेरै क्षमा दिन चाहन्छु। आज मलाई अलिक सन्चो नभएर अलिक माइन्डले डाइभर्ट भएको छ, सरी। अब यसरी पोलिसीहरू हुँदाहुँदै पनि इन्स्टिट्युसनल स्ट्रेन्थनिङ, हाउसहोल्ड लेभलको इन्भाइरोमेन्ट, वुमेनको पोलिसीमा बोल्दा बोल्दै पनि कतिपय हाम्रा पुराना जेनेरेसनहरूलाई बुझाउन नसक्ने, त्यस्तो कारणले गर्दाखेरि पनि महिलाहरूले टाइम दिन नसकिरहेको पनि छ। कतिपय मैले किन यो कुरा भन्न चाहेको भने कतिपय ट्रेनिङहरू जुन चाहिँ जेसी सम्बन्धी नै हुन्छ, हाम्रै कर्मचारी महिलाहरूलाई चाहिँ एउटा कार्यक्रममा जानु पर्यो भन्दाखेरि मेरो बच्चा सानो छ, घरमा खाना पकाउनु पर्छ, बिहानदेखि जान पाउँदैन, भ्याउँदैन भन्नुपर्ने अवस्था छ। त्यसले गर्दा अब यहाँ चाहिँ म्यान एन्ड वुमेन हामी सबै छौँ। त्यसले गर्दा हामीले हाउसहोल्ड लेभलबाट पनि एउटा महिलाहरूलाई वातावरण क्रिएट गर्दै लानुपर्छ। हामीसँग एउटा छोरा एउटा छोरी छ भने दुवैलाई पानी बोक्ने जिम्मा, पानीको म्यानेजमेन्टको जिम्मा, सरसफाइको जिम्मा चाहिँ हामीले एटलिस्ट हामी यो सेक्टरमा एउटा की पोजिसनमा काम गरिसकेका अनुभव भएकाहरूले चाहिँ त्यो ट्रेन गर्नु जरुरी छ जस्तो लाग्छ। त्यस्तै गरेर खानेपानी मन्त्रालयले के गर्दैछ त भन्दाखेरि एउटा अघि मैले भने जेसी रेस्पोन्सिभ बजेट राख्दा राख्दै पनि अब कुन ठाउँमा जेसी रेस्पोन्सिभ बजेट कति राख्ने भन्ने कुरा चाहिँ नेपाल सरकारबाट इम्प्लिमेन्ट हुने प्रोजेक्टहरूमा एकिन रूपमा त्यो क्यालकुलेसन गर्न गाह्रो छ। तर खानेपानी तथा सरसफाइ क्षेत्रमा, खानेपानी सरसफाइ तथा स्वच्छता क्षेत्रमा विगतका दिनदेखि नै पोलिसीहरू, गाइडलाइनहरू भएको कारणले गर्दा एटलिस्ट डोनर फन्डेड प्रोजेक्टहरू, एडिबी भयो, वर्ल्ड ब्याङ्क भयो, उहाँहरूले चाहिँ यो जेसी एक्सपर्ट नै राखेर जेसीलाई इन्क्लुजन वाटर सप्लाई प्रोजेक्टमा एड्रेस गरिराख्नु भएको छ। उदाहरणको लागि पहिला यो सहरी खानेपानी तथा सरसफाइ आयोजनामा ओबिए भनेर छ, धाराहरू जडान गर्दाखेरि एकल महिलालाई सब्सिडी दिने गरिरहेको छ। त्यसका उहाँहरूको चाहिँ नि एउटा राम्रो म्यानेजमेन्ट के छ त भन्दाखेरि उहाँहरूले अडिट गर्नुहुन्छ, तर नेपाल सरकारको बजेटमा त्यो अडिट गर्ने चलन छैन रहेछ। त्यसकारण मलाई चाहिँ के लागेको छ भने विगतमा पनि म विभागमा काम गर्दाखेरि यसलाई हामीले कुनै निकायले अडिट गर्नुपर्छ। त्यसको रेस्पोन्सिबिलिटी अब महिला मन्त्रालय हुन सक्ला, होइन, को हुन सक्ला। अहिले त मन्त्रालयले एउटा जेसी इन वास गाइडलाइन भनेर वाटर एडको सहयोगमा हामी ड्राफ्ट पनि गरिरहेको छौँ। किनकि कुन कुन एक्टिभिटीमा, कुन कुन स्टेपमा जेसी इन्क्लुजन गर्ने त, जस्तै प्रोजेक्टको सेलेक्सनदेखि नै जेसी हुनु पर्यो अथवा महिलाको नेतृत्व हुनु पर्यो त्यहाँ चाहिँ डिसिजन मेकिङमा। अहिले हाम्रो त्यो नभइकन यो चाहिँ अब निड बेस्ड प्रोजेक्ट नभइकन त्यो चाहिँ यत्तिकै माथिबाट खल्तीबाट प्रोजेक्ट आउने चलन छ, जसले गर्दा हामी धेरै खर्च गरिराख्दाखेरि पनि यो जेसी चाहिँ नि महिलालाई इक्वली यो खानेपानीको राइट पुगेको छ भन्ने कुरा निर्धक्कका साथ बोल्न गाह्रो भएको हुनाले एउटा खानेपानी मन्त्रालयले अहिले रिसेन्टली केही महिनादेखि के सुरु गरेका छौँ भने खानेपानी मन्त्रालयमा अन्तर्गत विभागले यो राष्ट्रिय खानेपानी सरसफाइ तथा स्वच्छता व्यवस्थापन सम्बन्धी यो एमआइएस सिस्टम लागू गरेर विभिन्न 753वटै स्थानीय पालिकाहरूको वास प्लान र वासका डेटा त्यसमा इन्ट्री गर्ने गरिरहेको छ, जुन झन्डै 600 पालिकामा पुग्न लागेको अवस्था छ भने झन्डै 300 भन्दा बढीले चाहिँ वास प्लान बनाउन सुरु गरिरहेको छ। त्यसमा पनि हामीले यही कुरा गर्दै जाँदाखेरि अब त्यसैमा पनि जेसीको इन्फर्मेसन चाहिँ आउनु पर्यो त्यो डेटामा, जसले गर्दा कहाँ महिलालाई कहाँ डिसेबललाई पुगेको छैन त एक्सेस, र जुन डेटा चाहिँ हामीले प्लानिङ गर्नलाई इभिडेन्स बेस्ड प्लानिङ गर्न सहज हुन्छ भनेर त्यो कार्य चाहिँ सुरु गरेका छौँ। त्यस्तै गरेर पब्लिक टोयलेटहरू बनाउँदाखेरि जेसी फ्रेन्डली हुनुपर्छ भनिरहेका छौँ। र कतिपय कुरामा अहिले तीन तहको सरकार हुँदाखेरि नेपाल सरकारले ठुला ठुला आयोजनाहरू सङ्घले गर्ने, त्योभन्दा अलिक साना अब थ्रेसहोल्डहरू त म यहाँ भनिराख्नु जरुरी छैन, प्रदेशले गर्ने र त्यस्तै सञ्चालन र साना साना आयोजनाहरू लोकल गभर्मेन्टले गर्ने गरेको अवस्थामा विभिन्न डोनर पार्टनरहरूसँग मिलेर तीन तहको सरकारको समन्वयमा र लगानीमा हामीले प्रोजेक्टहरू इम्प्लिमेन्ट गरिरहेका छौँ। उदाहरणको लागि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सुस्वा प्रोजेक्ट छ, जुन चाहिँ EU र यो फिनल्यान्ड गभर्मेन्टको सहयोगमा छ र त्यसमा तिनै तहको सरकारको लगानी छ र त्यसको प्रोजेक्ट डिजाइनमा इन्क्लुजनका कुराहरू समेटिएको छ। त्यस्तै गरेर मोफागाले ल्याक प्रोजेक्ट भनेर जुन climate locally adapted climate change project भनेर इम्प्लिमेन्ट गरिरहेको छ, त्यो पनि कर्णाली प्रदेशहरूमै छ। त्यसको सुपरभाइजरी बोर्डमा खानेपानी मन्त्रालय मेम्बर हुनुहुन्छ र त्यसमा चाहिँ हामीले डुप्लिकेसन नहुने गरी प्रोजेक्ट सेलेक्सनमा चाहिँ इनपुटहरू दिने गर्छौँ। त्यस्तै गरी सुस्वाको पनि मन्त्रालयमा सुपरभाइजरी बोर्ड छ र त्यो सुपरभाइजरी बोर्डमा इभन अर्थ मन्त्रालयको पनि प्रतिनिधि हुनुहुन्छ र खानेपानी मन्त्रालयको सचिवज्यू चाहिँ संयोजक हुनुहुन्छ। त्यस्तै गरेर मधेस प्रदेशमा अघि रामदीप सर र यो इमिको म्याडमले, मनोरा म्याडमले राखिसक्नु भएको छ कि तराईमा वाटर एडले बिकन प्रोजेक्ट भनेर वाटर एड युके र एङ्ग्लियन वाटरको सपोर्टमा त्यहाँ चाहिँ कम्युनिटीलाई मोबिलाइज गरेर एक घर एक धारा पुर्याउनको लागि प्रोजेक्ट इम्प्लिमेन्ट गरिरहेको छ, जुन प्रोजेक्ट 2030सम्म छ। त्यो पनि उहाँहरूले नेपाल सरकार अन्तर्गत खानेपानी मन्त्रालयसँग एमओयु गरेर यो पनि इम्प्लिमेन्ट भइरहेको छ र यसमा लोकल गभर्मेन्टको पनि कन्ट्रिब्युसन छ। उहाँहरूले धारा जडानमा यो सीमान्तकृत र दलित बस्तीहरूमा चाहिँ केही सब्सिडी दिने गर्नुभएको छ भने त्यस्तै एउटा सेनिटेसन क्याम्पेन सञ्चालन लन्च भएको छ विगत त्यस्तै 3 महिना जति अगाडि। त्यसमा युथहरूलाई मोबिलाइज गरेर र गर्ल्सहरूलाई मोबिलाइज गरेर सरसफाइ कसरी एचिभ गर्ने भन्ने कुरा चाहिँ एउटा क्याम्पेनै लन्च भएको छ। त्यस्तै गरेर एसएनबीले विभिन्न वास सिस्टम ट्रेनिङका काम गरिराख्नु भएको छ, डब्लुएचएसले गरिराख्नु भएको छ र इभन स्प्रिङ सेट म्यानेजमेन्टमा समेत नेपाल सरकार खानेपानी मन्त्रालयले जेसी इन्क्लुजन गर्नको लागि अहिले चाहिँ जेसी इन स्प्रिङ सेट म्यानेजमेन्ट भनेर टटहरू इसिमोडको सपोर्टमा सञ्चालन गरिरहेको छ र हाम्रा ट्रेनिङ सेन्टरबाट सञ्चालन हुने विभिन्न ट्रेनिङ कार्यक्रमहरूमा जेसी इन्क्लुजन नै छ। तर मैले अघि भने कतिपय हुँदा क्यापासिटी हुँदा हुँदै पनि महिलाहरूलाई विभिन्न धेरैवटा जिम्मेवारी हुँदाखेरि चाहँदा चाहँदै पनि आफूसँग भएको भोइस क्यापासिटी देखाउन गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ महसुस गरिराखेको छु। अहिलेलाई यति नै भन्दै म पुनः एकपटक सबैलाई विश्व पानी दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना र हामी वाटरमा यो जेन्डर इक्वालिटी पुर्याउन सक्षम हुनेछौँ केही दिन केही वर्षमा। यो सबैले प्रयास गऱ्यौँ भन्ने कुरा अपेक्षा गर्दै र अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ज्ञावलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस स्मार्ट वाटर सोल्युसनद्वारा आयोजित वर्ल्ड वाटर डे 2016 सेलिब्रेसन कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी ड्यासमा आसीन अतिथिज्यूहरू अनि किनोट स्पिकरज्यू लगायत यहाँ उपस्थित विभिन्न पालिकाबाट उपस्थित मेयरज्यूहरू, उपमेयर साहेबहरू, त्यसै गरी विभिन्न विधाका विज्ञज्यूहरू अनि उपस्थित सरकारी गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरू, एकाडेमिसियनहरू लगायत पत्रकार महोदय लगायत यहाँ सम्पूर्णमा म जल तथा ऊर्जा आयोगको सचिवालयको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। अब यहाँ अगाडि धेरै कुरा भइसक्यो, म धेरै लामो कार्यक्रम भइसक्यो, धेरै भन्न पनि चाहदिनँ। हामी यस स्वच्छ पानीको महत्त्व दर्शाउन र जलस्रोत व्यवस्थापनलाई दिगो बनाउनलाई वकालत गर्ने हिसाबले यहाँ अगाडि पनि कुरा भयो। 1993देखि चाहिँ हामी विश्व पानी दिवस भनेर चाहिँ विश्वमा मनाउँदै आइरहेको थियौँ। त्यसै गरी विश्व मौसम सङ्गठन WMO establish भएको 1950मा हो अनि 1951देखि विश्व मौसम दिवस भनेर मनाउन सुरु गरिएको छ। यी दुईटा दिवस, पानी दिवस र मौसम दिवस, दुईटा दिवसलाई मनाउने हिसाबले चाहिँ नेपालमा पनि सन् 2009 2065 सालदेखि चाहिँ विश्व पानी तथा मौसम दिवस अथवा विश्व पानी तथा मौसम सप्ताह भनेर सप्ताहव्यापी कार्यक्रम सञ्चालन गर्न आइरहेको थियो 2009देखि। यसको लिडरसिप चाहिँ जल तथा ऊर्जा आयोगको सचिवालयले लिइरहेको छ र यस पछाडि चाहिँ लास्ट इयर 2025देखि चाहिँ वर्ल्ड वाइड नै ग्लेसियर डे मनाउन थालियो। त्यस पछाडि चाहिँ हामी नेपालमा पनि यो सप्ताहव्यापी कार्यक्रमलाई मार्च 17देखि मार्च 23सम्म चाहिँ सप्ताहव्यापी कार्यक्रम मनाउँदाखेरि ग्लेसियर डे 21 तारिकलाई चाहिँ ग्लेसियर डे भनेर पनि मान्यौँ। त्यसरी हामी तिनवटा डे अहिले चाहिँ एउटा water day, glacier day and WMO day, meteorological day, तिनवटा डेको अवसरलाई पारेर 17 मार्चदेखि 23 मार्चसम्म चाहिँ नेपालमा पनि हामी वाटर विक भनेको तिनवटा डेलाई सेलिब्रेसन गर्ने मनाउँदै गइरहेका छौँ। र यो वर्ष पनि 17 तारिकमा हामी यसको उद्घाटन गरेका थियौँ। यहीँ होटल हिमालयमा हामी यसको समुद्घाटन गरेका थियौँ। यहाँ कतिपय यहाँ हुनुहुन्थ्यो, सबै लगभग 80% त हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसै गरी 17 तारिकमा हामी उद्घाटन गऱ्यौँ र सँगसँगै प्यारल कार्यक्रमहरू पनि अरू ठाउँमा वाटरका अवेरनेस चलाउने कार्यक्रममा गरेका थियौँ। त्यसै गरी 18मा हामी गऱ्यौँ, 20मा मलाई याद, 20मा हामी एउटा वाटर सेक्युरिटी भनेर चाहिँ एउटा सिम्पोजियम यहीँ हलमा गरेका थियौँ। त्यसै गरी 21मा हामी ग्लेसियर सम्बन्धी हामी वर्कसप गरेका थियौँ। 22मा हिजो हामी वर्ल्ड वाटर डे सेलिब्रेसन सँगसँगै चाहिँ नेसनल वाटर कन्फरेन्स भनेर अघिल्लो वर्षबाट चाहिँ हामी नेसनल वाटर कन्फरेन्स भनेर चाहिँ गर्न सुरु गरेका छौँ मार्च 22मा वेक्सको लिडरसिपमा। अहिले दोस्रो वाटर डे पनि, वाटर कन्फरेन्स पनि हिजो हामी मनायौँ। र त्यसै गरी आज हामी चाहिँ यो स्मार्ट वाटर सोल्युसनले आयोजित हामी यहीँ वर्ल्ड वाटर डे सेलिब्रेसनकै दिनमा छौँ र सँगसँगै अर्को हलमा चाहिँ मेट्रोलोजिकल डे सेलिब्रेसन भइरहेको छ। मन्त्रीजीले उद्घाटन गर्दै हुनुहुन्छ। त्यसको अहिले जल तथा मौसम विज्ञान विभागले त्यहाँ लिड लिएर गरिरहेको छ। यसरी हामी सप्ताहव्यापी कार्यक्रममा गरिरहेका छौँ। यस सप्ताहव्यापी कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हामीले चारवटा उद्देश्यहरू राखेका छौँ। यसमा चाहिँ पहिलो भनेको यो पानी व्यवस्थापन र पानीको प्रयोग सम्बन्धीमा जनचेतना अभिवृद्धि गर्ने। यसमा चाहिँ जेन्डर पनि हुन सक्छ, सबै पानीका सबै आयामहरू सम्बन्धीमा जनचेतना अभिवृद्धि गर्ने। त्यसै गरी पानीको व्यवस्थापनमा वकालत गर्ने, एडभोकेट गर्ने। त्यसै गरी पानी सम्बन्धी रिसर्चमा अभिवृद्धि गर्ने र सँगसँगै रिसर्च फाइन्डिङहरूलाई सेयर गर्ने। अनि त्यसपछि सबैजनालाई इन्डिभिजुअली काम गरिरहेका हुन्छन्, रिसर्चहरू आफ्नो आफ्नो ढङ्गले गरिरहेको हुन्छ, अवेरनेसहरू आफ्नो ढङ्गले गरिरहेको हुन्छ। यी सबै वाटर सेक्टरहरूलाई चाहिँ एउटै मञ्चमा लिएर आएर चाहिँ हामी छलफल चलाउने भन्ने हिसाबले चारवटा मेन उद्देश्य राखेर यो वाटर विक हामी सञ्चालन गरिरहेका छौँ। त्यस हिसाबले हामी यहाँ आज उपस्थित भएका पनि छौँ। र अगाडि म्याडम हाम्रो किनोट स्पिकर हाम्रो मनोरा म्यामले एकदम राम्रोसँग प्रस्तुत गर्नुभयो। उहाँ लामो समयदेखि नै वाटर सेक्टरमा काम गरिरहनु भएको छ र सँगसँगै आफै पनि महिला भएको हिसाबले अघि आफ्नो प्रस्तुति पनि गर्नुभयो। महिलाहरू जब पावरमा जान्छन् अटोमेटिकली इन्फ्लुएन्सिङ हुन्छ। त्यसै गरी हाम्रा नारीहरू, हाम्रा छोरीहरू, हाम्रो महिलाहरूलाई चाहिँ हामीले यदि पावर त्यो माथिल्लो लेभलमा लान सक्यो भने त्यसबाट पनि धेरै कुराहरू चाहिँ प्रभाव पर्न सक्छ भन्ने उदाहरण मनोरमा म्याम आफै पनि हुनुहुन्छ र उहाँले आफ्नो संस्थामा सँगसँगै संस्थाबाट गर्नुपर्ने क्रियाकलापमा इन्फ्लुएन्स राम्रोसँग गर्नुभएको छ, त्यो हामी देखिरहेका छौँ। र यो वर्षको नारा अन्त हरेक वर्ष युएनले चाहिँ एउटा एउटा नारा राखिरहेको हुन्छ। नाराको हिसाबले हामी अहिले नारालाई सम्झेर मनाइरहेका छौँ, तर यो वर्षको नारा यहाँ पनि छ अगाडि वर्ल्ड वाटर डेको थिम चाहिँ वाटर एन्ड जेन्डर, पानीमा लैङ्गिक समानता, where water flows equity grows, जहाँ पानी बग्छ त्यहाँ समानता मौलाउँछ भन्ने हिसाबले नारा राखेको छ। यसमा मैले के देखेको छु भन्दाखेरि चाहिँ वाटर एन्ड जेन्डर, वाटर र जेन्डर त हामी पहिल्यैदेखि कुरा गरिरहेका छौँ र यो नारामा मलाई के लाग्छ, जहाँ एउटा मलाई लागेको चाहिँ जहाँ पानी बग्छ त्यहाँ समानता मौलाउँछ भनेको छ। हाम्रो कन्टेक्स्टमा कसरी सुहाउँदो छ जस्तो लाग्छ भने हाम्रा नदीहरू हेर्नुभयो भने हरेक नदीहरूको नाम चाहिँ महिलाको नामबाट सुरु भएको छ, तपाईँले याद गर्नुभयो भने होइन। भनेको जहाँ पानी बग्छ, जहाँ जहाँ पानी बग्छ त्यहाँ समानता जान्छ भनेको जहाँ महिला पानी बग्छ त्यहाँ जेन्डरलाई ब्यालेन्स गरेर बगिरहेको हुन्छ, त्यहाँ महिलाको कन्ट्रिब्युसन हुन्छ। नामसहित हामी भनेका छौँ। भनेको महिलाको पानीको प्रयोगमा चाहिँ घरको घरायसी प्रयोगदेखि लिएर अरू बाहिरी प्रयोगसम्म महिलाको सहभागिता हुन्छ। र हामी जहाँ पानी बगाउँछौँ, जहाँ पानी प्रयोग गर्छौँ त्यो ठाउँमा चाहिँ इक्विटी ग्रो हुन्छ भन्ने हिसाबले चाहिँ अहिलेको हामी यो water day, water week celebration गरिरहेका छौँ। सायद त्यसैको वरिपरि सेरोफेरोमा रहेर आजको किनोट प्रेजेन्टेसन भयो। र उहाँले भने जस्तै म्याडमले पनि अगाडि हाम्रो खानेपानीको सहसचिव म्याडमले पनि भन्नुभयो, हाम्रो संविधानमा, हाम्रो 16 प्लानमा, ऐन नियम, हामी कानुनी रूपमा चाहिँ कतै पनि हामी कमजोर छैन जस्तो लाग्छ हामी जेन्डर ब्यालेन्सको कुरामा।
पूर्व वातावरण मन्त्री गणेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम सबैजनालाई ह्याप्पी वर्ल्ड वाटर डे। होइन, मेरो के छ भने जहाँ जहाँ पानी हुन्छ त्यहाँ त्यहाँ चाहिँ खुसियाली हुन्छ। झन् ह्याप्पी वर्ल्ड वाटर डेमा सबैजना यहाँ खुस भएर चाहिँ पानी सम्बन्धी चाहिँ आगामी दिनमा अझै बढी काम गरौँ भनेर मेरो चाहिँ सर्वप्रथम शुभकामना छ। हाम्रो देशमा उपस्थित अब सम्पूर्णलाई एकमुष्ट भनौँ, किनभने धेरै समय बर्बाद हुन्छ। त्योभन्दा पनि यो हाम्रो हलमा उपस्थित सबैजनालाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। यो ह्याप्पिनेसको सँगसँगै मलाई चाहिँ अहिले पानी चाहिँ सिम्बल अफ प्रस्पेरिटी हो पनि लाग्न थालेछ। त्यसैले आजभोलि चाहिँ अब सुनिल डाक्टर साहब यहीँ हुनुहुन्छ, यो एसडिजी यिनीहरूमा पनि इन्ड वाटर पोभर्टी, अहिलेको गरिबी को छ र धनी को छ भने को कहाँ कति पानी छ, को कहाँ कति कम पानी छ। त्यसैले अहिलेको अब प्रस्पेरिटीसँग यो जोडिएको छ। त्यसैले let us work. Water Nepal चाहिँ is rich in the water, so water can make Nepal a prosperous Nepal. Subject कि यसको चाहिँ वैज्ञानिक र प्राविधिक हिसाबले यदि हामीले चाहिँ यसको उपयोग गर्न सक्यौँ भने चाहिँ मलाई चाहिँ वर्ल्ड वाटर डेको चाहिँ धेरै ठुलो सार्थकता रहनेछ। मैले यो पानीबाट खुसी को हुन्छ पहिले भने अब म आफ्नै जीवनको कुरो भन्न चाहन्छु। अरू कहाँ पनि तपाईँहरूको सबैको जीवनमा होला, तपाईँले केटाकेटीलाई बाथरुममा लिएर जानुहोस्, बाथटबमा लिएर जानुहोस्, नुहाउनुहोस् भने ऊ बढी आनन्दित भइरहन्छ के हुन्छ कि हुँदैन? They feel happy playing with the water. पानीमा नुहाउनु पर्यो भने दङ्ग हुन्छ कि। त्यसपछि मैले यो अहिले अन्तिम समयमा टोल टोलमा पानी आयो, पहाडतिर मधेसतिर कोही आयो भने गाउँमा बाजा गाजा मिलाएर चाहिँ महिलाहरू दङ्ग परेको हुन्छ कि। त्यसपछि बल्ल हामी जस्तो बुढाखाडाहरूले पनि पानी आयो अब त सहिलो गरी नुहाउनु धुवाउनु पाइन्छ भन्ने हुन्छ। त्यसैले पानीको चाहिँ ह्याप्पिनेस सबैसँग जोडिएको छ, बाल वृद्ध युवा महिला सबैसँग यो जोडिएको छ। 2 कि 3 दिन अगाडि चाहिँ वर्ल्ड ह्याप्पिनेस डे थियो। मैले त्यो बेला पनि एकजनालाई भने के नेपाललाई चाहिँ ह्याप्पी बनाउनु सम्भावना छ। हुन त नेपाल चाहिँ ह्याप्पिनेस इन्डेक्समा चाहिँ गरिबीमा चाहिँ होला, तर ह्याप्पिनेस इन्डेक्समा नेपाल इज माथि नै छौँ हामी, किनभने हामी चाहिँ सानो चिजमा पनि अलिकता खुसी हुने बस्ने चाहिँ हामी समाज हौँ। त्यसैले यो कार्यक्रममा मैले धेरै लामो कुरो होइन, अब मैले मनोहराजीलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु।
किनभने उहाँले समग्रमा त्यो gender perspective, food perspective, water security समग्रमा धेरै राम्रोसँग राख्नु। It is really brainstorming पनि हो। मलाई लाग्छ मनाराजीले चाहिँ सेयर गरिदिनु भने कमसेकम हाम्रो यहाँ धेरै वैज्ञानिक रिसर्चर साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसले आगामी दिनमा अलिक सहयोग नै पुग्छ जस्तो मलाई लाग्छ। मैले सेकेन्ड इस्युज के भन्न चाहेको भने कि पहिलो त यो ह्याप्पिनेसको इन्डिकेसन हो। सेकेन्ड एसडिजीको कुरो चाहिँ हामीले कमिटमेन्ट गरेका छौँ, त्यसको लागि पनि हामी अगाडि बढौँ। तेस्रो बुँदा मैले चाहिँ यो एबिलिटी, एक्सेसिबिलिटी, एफोर्डेबिलिटीको कुरो हो क्या। नेपालमा पानी पर्याप्त छ, तर पानी घर धारामा छैन। त्यसैले यसलाई एक्सेसिबल बनाऊ। एफोर्डेबल बनाउनको लागि चाहिँ अलिकता मोर टेक्नोलोजिकल रिसर्चहरू र टेक्नोलोजीको युजको चाहिँ आवश्यकता छ जस्तो मलाई लाग्छ। हामी चाहिँ वाटर साइन्समा पनि पछाडि छौँ। हाम्रो नास्टको रचनाजीहरू, यङ साइन्टिस्टहरू र वाटर सम्बन्धी टेक्नोलोजिजहरू अहिले चाहिँ क्लाइमेट टेक्नोलोजी, वाटर टेक्नोलोजीको इस्युजहरू भइरहेछ। हामी मनाराजीले डाटाको कुरो गर्नुभयो, हामी चाहिँ एआईको युज गरेर वाटर सेक्टरलाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्ने, वाटर एन्ड एआईको रिलेसन्सको बारेमा चाहिँ आगामी दिनमा चाहिँ अलिकता मन्त्रालयले, विभागले, हाम्रो मन्त्रालय दुवैजना छ, उहाँहरूले चाहिँ अलिकता चाहिँ एआईको use in the water sector as a whole, it may be for the hydro power, irrigation, drinking water, पर्यटन, फ्लड मिटिगेसन, यो सबै। त्यसैले टेक्नोलोजीको बारेमा चाहिँ अलिकता हामी चाहिँ आगामी दिनमा चाहिँ अझै बढी गम्भीरतापूर्वक, अझै बढी गहराइपूर्वक चाहिँ छलफल गर्नुपर्ने चाहिँ आवश्यकता हो भन्ने मलाई लाग्छ। अन्तमा स्मार्ट वास सल्युसनलाई धेरै धेरै बधाई छ उहाँको टिमलाई, किनभने स्मार्ट वास सल्युसनले कमसेकम यतिजनालाई बोलाइदिनु भएको छ। यो सबैजनाले हामी आगामी दिनमा चाहिँ आफ्नो क्षमता अनुसारले चाहिँ यो क्षेत्रमा काम गर्नेछौँ। त्यसैले स्मार्ट वास सल्युसन्सको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक र तपाईँहरूले पनि धन्यवाद दिनुहोला भन्दै मेरो मन्तव्य यहीँ समाप्त गर्दछु। सबैजनालाई धन्यवाद।